सितमकरनिषण्णां शुभ्रवर्णां त्रिनेत्रां करधृतकलशोद्यत सोत्पलामत्यभीष्टां विधिहरिहररूपां सिन्धुकोटीरचूडां कलितसितदुकूलां जाह्नवीं तां नमामि। कलितसितदुकूलां जाह्नवीं तां नमामि। भगवती गङ्गाजीका चरण कमलमा साष्टाङ्ग नमन गर्दै सेतो गोहीमा विराजमान भइबक्सेकी, शुभ्र वर्ण भएकी अर्थात् सेतो वर्णले युक्त भएकी, तीन नेत्र भएकी, दुई हातमा पूर्ण कलश तथा अन्य दुई हातमा सुन्दर कमल धारण गर्ने भएकी, भक्तहरूका लागि परम इष्ट देवीका रूपमा, इष्टदेवी स्वरूपिणी, इष्टदेवीका रूपमा रहेकी, ब्रह्मा विष्णु महेश तिनै देवताका रूप अर्थात् तिनै देवताको कार्यलाई सम्पादन गर्ने, शिरमा चन्द्र जटित जटित मुकुटले सुशोभित, श्वेत वस्त्रले विभूषित भएकी भगवती गङ्गाजीलाई हृदयत नमन गर्दै हाम्रो यस युट्युब च्यानलमा जोडिनुभएका सम्पूर्ण भक्त महानुभावहरू तथा अन्य सम्पूर्ण सनातनी भक्त महानुभावहरूलाई म राधे राधेको न्यानो अभिवादन टक्र्याउँछु। सबैमा जय श्री राधे, जय श्री राधे, जय श्री राधे। आउनुहोस् हामीहरू हाम्रो अत्यन्त निकटमा आउन लागेका अर्थात् अहिले चलिरहेको महान पर्व जो गङ्गा दशहरा पर्वका विषयमा छोटो चर्चा गर्ने र यहाँहरूलाई केही जानकारी गराउने मैले जमर्को लिएर उपस्थित भएको छु। त यहाँहरू सबैलाई पावन गङ्गा दशहराको अवसरमा हार्दिक मङ्गलमय शुभकामना टक्र्याउँदछु र भगवती गङ्गाजीको सबैमाथि कृपा वर्षा भइरहोस् यो चाहन्छु। र आउनुहोस्, ज्येष्ठ शुक्ल दशमीको दिनलाई गङ्गा दशहरा भनेर शास्त्रमा चर्चा गरिएको छ। यद्यपि यो महान पर्वको प्रारम्भ ज्येष्ठ महिनाको शुक्ल पक्षको प्रतिपदा तिथिबाट नै आरम्भ हुन्छ र यो पावन यो 10 दिनको जुन महान पर्व छ, यो महान पर्वलाई गङ्गा दशहरा भनिन्छ। गङ्गाजीको दिव्य कृपा हुने समय भएको हुनाले र यसलाई गङ्गा दशहरा भनिन्छ। र यसै अवसरमा अत्यन्त महत्त्वपूर्ण तीर्थहरूमा मेला लाग्ने पनि गर्दछ। जस्तो हाम्रो नेपालको पावन तीर्थ गोसाइकुण्डमा पनि यति बेला गङ्गा दशहरा मेला चलिरहेको अवस्था रहेको छ। त्यसै गरी जनकपुर धामको गङ्गा सागर साक्षात् गङ्गाजी ता जो हुनुहुन्छ बनारसमा हरिद्वारबाट प्रवाहित भएकी गङ्गाजी, उहाँका त हरेक स्थानमा महान पर्व अहिले चलिरहेको अवस्था रहेको छ। र यो जेठ महिनाको शुक्ल पक्षको प्रतिपदादेखि 10 दिनसम्मको जुन अत्यन्त पावन अवसर रहेको छ, यो अवसर, यो पर्व महान पर्व रहेको छ, जसलाई गङ्गा दशहरा भनेर भनिन्छ। गङ्गाजीको प्राकट्य भएर पृथ्वी तलमा गङ्गाजी प्रकट भएर सारा पृथ्वीको दक्षिण दिशा भारतवर्षलाई पवित्र गराएको जो गङ्गाजीको महान पर्वको रूपमा यो गङ्गा दशहरा पर्वलाई लिएको छ। र भनिन्छ, ज्येष्ठे मासि सिते पक्षे दशमी हस्त संयुता हरते दश पापानि तस्मात् दशहरा स्मृतः। दशहरा भनेर जुन भनिएको छ, जेठ महिनाको शुक्ल पक्षको दशमी तिथि जो हस्ता नक्षत्रले युक्त भएको त्यो महान तिथिलाई त महान तिथिमा स्नान गर्दा, दान गर्दा, ध्यान गर्दा, जप गर्दा, तप गर्दा, उपासना इत्यादि गर्दाखेरि 10 प्रकारका कायिक, वाचिक र मानसिक 10 प्रकारका पापहरू नाश हुन्छन् भनेर यसरी ब्रह्म पुराणले उद्घोष गरेका छन्। यस्तो पावन अवसर यो रहेको छ। र 10 प्रकारका पापहरू, एउटा त हुन्छ मनले चिताएका जो पापहरू मानसिक पाप भए, दोस्रो वचनले गरिने जुन पापहरू छन् त्यसलाई वाचिक पाप भनेर भनिन्छ। त्यसै गरी तेस्रो हुन्छ कायिक पाप, जो शरीरले गर्दछ, शरीरको माध्यमद्वारा, कर्मको माध्यमद्वारा हुने जुन पाप हुन् ती पापलाई यसरी कायिक पाप भनेर भनिन्छ। यी 10 प्रकारका पापहरू रहेका छन्। जो मानसिक पाप 3 प्रकारका हुन्छन् भनेर शास्त्रमा बताइएको छ, मनुस्मृतिमा चर्चा गरिएको छ। त्यसै गरी वाचिक पापहरू चार प्रकारका हुन्छन् भनेर यसरी मनुस्मृतिमा चर्चा गरिएको छ भने त्यसै गरी कायिक पाप तीन प्रकारका हुन्छन् भनेर यसरी मनुस्मृतिमा चर्चा गरिएको छ। तर त परद्रव्य स्वभिध्यानम मनसा निष्ठचिन्तनम वितथा भिनिवेशश्च त्रिविधम कर्म मानसम भनेर यसरी मनुस्मृतिमा चर्चा गरिएको छ। मानसिक तीन प्रकारका पापहरू रहेका छन्, अर्थात् अन्यायपूर्वक अर्काको धनको इच्छा गर्नु, लालसा गर्नु, हरण गर्ने लालसा गर्नु, अर्काको धनको लालसा गर्नु। त्यसै गरी मनले अर्काको अनिष्ट सोच्नु, अर्कालाई नराम्रो होस् भन्ने चाहना मनमा राख्नु पनि महान पाप मानिन्छ। त्यसै गरी परलोक आदिको विचार नगरिकन शरीराभिमानी बनेर परलोकमा मैले गएर कष्ट भोग्नुपर्छ भन्ने कुरा विचार नगरिकन यो जन्ममा मैले पाप गरेँ भने अर्को जन्ममा भोग्नुपर्छ अथवा परलोकमा मैले दुःख सहनुपर्छ भन्ने विचार नगरिकन यही लोकलाई सर्वे सर्वा ठानेर शरीरप्रति अभिमान गरेर अभिमान गर्ने जुन कार्य छ त्यसलाई पनि महान पाप मानिन्छ। यी तीन प्रकारका मानसिक पाप हुन् भने वाचिक पाप चार प्रकारका रहेका छन्। पारुष्य मनिर्दम चैव पैशून्यम चापि सर्वशः सम्बद्ध प्रलापश्च वाङ्मयं स्यात् चतुर्विधम भनेर भनिएको छ। असम्बद्ध प्रलापश्च वाङ्मयं स्यात् चतुर्विधम भनेर यसरी चर्चा गरिएको छ। चार प्रकारका यी वाचिक पापहरू रहेका छन्। एउटा त हुन्छ कठोर वचन बोल्नु, कसैलाई पनि मनमा पीडा हुने किसिमले कठोर वचन बोलियो भने त्यसलाई पनि महान पाप मानिएको छ। मिथ्या बोल्नु अर्थात् झुटो बोल्नु, झुटो बोल्नुलाई पनि महापाप मानिन्छ। त्यसै गरी सामान्य कुरा नगरेर कसैको पछाडि कुरा काट्ने जुन बानी छ, अर्काको कुरा काट्नु, त्यो पनि महान पाप हो। त्यसकारण कहिले पनि त्यस्तो गर्नु हुँदैन। र त्यसै गरी बिना प्रयोजन कुनै किसिमको वक्तव्य नदिनु, कुनै प्रयोजन छैन तर आफू बारम्बार बोलिरहन्छ, कसैलाई केही कुरा सुनाइरहन्छ भने त्यसलाई पनि महापाप मानिन्छ। यी चार प्रकारका वाचिक पाप हुन् भने अदत्ता नामुपादानम हिंसा चैव विधानता परदारोपसेवा च शारीरम त्रिविधम स्मृतम। तीन प्रकारका यसरी कायिक पाप भनेर वर्णन गरिएको छ। कसैले नदिकन कसैको अनुमति बिना नै कसैको कुनै वस्तु हरण गर्नुलाई महान पाप मानिन्छ। त्यसै गरी विधिरहित हिंसा कर्म गर्नु अर्थात् आफ्नो मनोवाञ्छा सिद्धि गर्नका लागि, आफ्नो लालसा पूर्ति गर्नका लागि, आफ्नो इच्छा पूर्ति गर्नका लागि कुनै निरपराध पशुलाई हिंसा गर्नु त्यसलाई अत्यन्त महान पाप मानिन्छ। र त्यसै गरी कायिक पापमा तेस्रो पाप हो परस्त्री सेवा, अर्काकी स्त्रीलाई हरण गर्नु, जबरजस्ती अर्काकी स्त्रीलाई हरण गर्नुलाई अत्यन्त महान पाप मानिन्छ। यी तीन प्रकारका कायिक पाप, त्यसै गरी चार प्रकारका वाचिक पाप र तीन प्रकारका जुन मानसिक पाप छन् र यी जम्मा जुन 10 प्रकारका पाप छन्, यी 10 प्रकारका पाप नाश गर्नका लागि त यसरी यो दशहरा पर्वमा गङ्गाजीको स्नान गर्नु, गङ्गाजीको सेवा गर्नु, गङ्गाजीको पूजा गर्नु र त्यसै गरी अन्नहरूको दान गर्नु, जप तप उपासना तपस्या आदि गर्नाले यी 10 प्रकारका पापहरू नाश हुन्छन् भनेर यसरी वर्णन गरिएको छ। त यी 10 प्रकारका पाप नाश, गङ्गा स्नान गर्दाखेरि यी 10 प्रकारका पापहरू नाश हुने भएको हुनाले यो महान पर्वलाई गङ्गा दशहरा पनि भनेर यसरी भनिएको हो। र गङ्गा दशहराका दिनमा, यो दशहराका दिनमा 10 प्रकारका योगहरूको चर्चा गरिएको छ शास्त्रमा, ज्योतिष शास्त्रले पनि चर्चा गरेका छन्। यी 10 प्रकारका योगहरू एकै दिन नै जुटेका छन् भने त त्यो दिनलाई अत्यन्त पवित्र मानिन्छ, महायोग हुन्छ भनेर वर्णन गरिएको छ। त्यो दिन गरिएका कार्यहरू महाफलदायक हुन्छन् भनेर यसरी वर्णन गरिएको छ। र कुन कुन योगहरूलाई चर्चा गरिएको छ? ज्येष्ठे मासि सिते पक्षे दशम्याम बुध हस्तयोः बेति पादे गरानन्दे कन्या चन्द्रे वृषे रवौ दशयोगे नरस्नात्वा सर्वपापै प्रमुच्यते भनेर यसरी शास्त्रमा वर्णन गरिएको छ। ज्येष्ठे मासी जेठ महिना हुनु पर्यो, शीतै पक्ष शुक्ल पक्ष, दशम्याम दशमी तिथि, त्यसै गरी बुध हस्तयो बुधबार हुनु पर्यो, हस्ता नक्षत्र, त्यसै गरी बेतिपात योग, गर करण, कन्याका चन्द्रमा, त्यसै गरी वृष राशिमा सूर्य र आनन्दादि योगमा आनन्द योग।
र यदि 10वटा योग परेको छ भने 10 योगे नर स्नात्वा सर्वपापे प्रमुच्यते। यी 10 योग परेका दिन कसैले यसरी स्नान गर्नुहुन्छ, गङ्गा स्नान गर्नुहुन्छ भने त त्यस्ता व्यक्तिहरूका सम्पूर्ण पापहरू नाश हुन्छन् भनेर यसरी चर्चा गरिएको छ। त र यो सालको यो गङ्गा दशहरा पर्वका दिन पनि धेरै युगहरू मिलेका छन्। ज्येष्ठ महिना परेको छ, शुक्ल पक्ष परेको छ, दशमी तिथि परेको छ, हस्ता नक्षत्र पनि परेको छ, कन्या राशिमा चन्द्रमा पनि हुनुहुन्छ, त्यसै गरी वृष राशिमा सूर्य पनि हुनुहुन्छ। त्यसकारण अत्यन्त श्रेष्ठ योग बनिरहेको अवस्था रहेको छ। तसर्थ यसरी दशहरा पर्वका दिनमा गङ्गा, त्यसै गरी अन्य पवित्र नदीहरू, जहाँ जहाँ पवित्र नदीहरू बग्नु भएको छ, पवित्र तीर्थहरू छन्, त्यस्ता तीर्थमा जानुपर्छ, स्नान गर्नुपर्छ। यदि जान सकिँदैन भने घरमै पनि बसेर घरमै पनि शुद्ध जलले स्नान गर्नुपर्दछ भनेर शास्त्रमा विधान बताइएको छ। किनभने गङ्गाजीमा गएर स्नान गर्न सकिएन भने पनि गङ्गाजीको भावना गरेर घरमै पनि स्नान गरियो भने उत्तम फल प्राप्त हुन्छ भनेर वर्णन गरिएको छ। किनभने मन पवित्र हुनुपर्दछ। यद्यपि गङ्गाजीमा गएर स्नान गर्नु ज्यादै महत्त्वपूर्ण कुरा हो, ज्यादै श्रेष्ठ कुरा हो, गङ्गाजीमा गएर स्नान गर्नुपर्दछ, तापनि जान सकिएन भने पनि घरैमा पनि शुद्ध जलद्वारा गङ्गाजीको भावना गरेर स्नान गर्दाखेरि गङ्गा स्नान गरे बराबरको फल प्राप्त हुन्छ भनेर वर्णन गरिएको छ। किनभने मानसिक शुद्धि हुनुपर्छ। त्यसैले बारम्बार उखान पनि गर्ने गरिन्छ, मन चङ्गा हे त कठौतीमे गङ्गा। किनभने गङ्गाजीमा गइयो तर मन कलुषित भयो भने, मनमा दूषित भावनाहरू रह्यो भने गङ्गा स्नान गरेको फल प्राप्त हुँदैन भक्तजनहरू। तसर्थ के गर्नुपर्दछ? मनलाई पवित्र गराउनुपर्छ। मन पवित्र भएर अब स्नान गर्नुपर्दछ। घरैमा स्नान गरियो भने पनि उत्तम फल प्राप्त हुन्छ। त्यति मात्रै होइन, शास्त्रमा बारम्बार चर्चा गरिएको छ, गङ्गा गङ्गे तियो ब्रियात योजनानाम सतैरपि मुच्यते सर्वपापेभ्यो विष्णु लोकम सगच्छति भनेर भनिएको छ। किनभने सबैको गमन गङ्गाजीमा नहुन पनि सक्छ। तसर्थ शास्त्रले विधान के बनाइदिएका छन् भने त गङ्गाजी यति पावनी हुनुहुन्छ, यति पवित्र हुनुहुन्छ, कलि कलमसहारिणी हुनुहुन्छ, कलि कलुष विध्वंसिनी हुनुहुन्छ भगवती गङ्गाजी। त जसलाई टाढै बसेर पनि योजनानाम सतैरपि भनेर भनिएको छ। त सयौं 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 योजन टाढाबाट पनि कसैले स्नान गर्ने बेलामा गङ्गा गङ्गे त्यो ब्रियात गङ्गा गङ्गा हे गङ्गा हे गङ्गा हे गङ्गा कृपा गरिबक्स्योस् भनेर त्यति टाढाबाट पनि गङ्गाजीलाई सम्झेर कसैले स्नान गर्छन्, विश्वासपूर्वक, भक्तिपूर्वक, श्रद्धापूर्वक, निष्ठापूर्वक स्नान गर्छन् भने मुच्यते सर्वपापेभ्यो, सम्पूर्ण पापबाट मुक्त भएर विष्णु लोकम सगच्छति, साक्षात् भगवानको वैकुण्ठ धामलाई प्राप्त गर्दछन्। तसर्थ यसरी घरैमा पनि के गर्ने, शुद्ध जलद्वारा स्नान गर्नुपर्छ, गङ्गाजीलाई भावना गर्नुपर्दछ। गङ्गा भनी मन्त्र जपेर वारी छर्कन्छ जसले सित शिरमाथि पारी, जसको छ अत्यन्त पवित्र नाम, हे माई तिम्रा पदमा प्रणाम। भक्तहरू गाउनुहुन्छ यसरी। त गङ्गाजीको नाम नै यति पावन छन्, यति पवित्र छन्, जसले यसरी गङ्गा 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 भनेर टाढैबाट पनि यसरी त गङ्गाजीलाई सम्झेर कसैले स्नान गर्छन् भने गङ्गा स्नान गरेको पूर्ण फल प्राप्त हुन्छ। त्यसकारण घरैमा पनि शुद्ध जलहरूद्वारा स्नान गर्नुपर्दछ। भक्तहरू बारम्बार भन्नुहुन्छ, किनभने गङ्गाजीका नाममा पनि पावनता छ, जलमा पनि पावनता छ, दर्शनमा पनि पावनता छ, स्पर्शनमा पनि पावनता छ। गङ्गे दर्शन मात्रले कति तरे, पूजा दिले झन् कति, लाखौँ स्नान गरी तरे जलपी स्वर्लोक उक्ले कति। गर्दै तर्पणका क्रिया मनुजले पुर्खा रिझाए कति, राख्छौ जाह्नवी नाममा र जलमा उद्धारका ओखती, राख्छौ जाह्नवी नाममा र जलमा उद्धारका ओखती। त महान कविहरूले यसरी बारम्बार चर्चा गर्नुहुन्छ, साहित्यकारहरूले चर्चा गर्नुभएको छ। त भगवती गङ्गाजीका नाममा नै त्यति श्रेष्ठता छ, पावनता छ, जलमा नै त्यति पावनता छ, दर्शनमा नै त्यति पावनता छ। किनभने गङ्गाजीको दर्शनले मात्र पनि कति कति पार भएर गए, पूजादिले कति पार भएर गए, त्यसै गरी लाखौँ लाखले त स्नान गरेर पार भएर गए र कतिले के गरे, गङ्गाजीको जलद्वारा तर्पण गरेर आफ्ना सारा पितृहरूलाई उद्धार गरे, पितृहरूलाई रिझाए, पुर्खाहरूलाई रिझाए। तसर्थ हे भगवती जाह्नवी, हे गङ्गाजी, हजुरका नाममा पनि त्यत्तिकै पावनता छ, जलमा पनि त्यत्तिकै पावनता छ। किनभने हजुरका जलमा, नाममा, दर्शन आदिमा उद्धारका ओखतीहरू छन्, पवित्र औषधिहरू छन्, जुन कार्य गर्नाले साराका सारा पवित्र भएर जान्छन्। त यस्तो किसिमको भावना गरेर के गर्नुपर्छ, स्नान गर्नुपर्दछ। र गङ्गाजीको पूजनको विधान पनि बताइएको छ। त्यो पावन गङ्गा दशहराका दिनमा यसरी पूजा गर्नुपर्दछ। घरमै पूजा गर्दाखेरि पनि एउटा ठुलो पात्रमा जल राख्ने, जलको बिचमा एउटा कलश स्थापना गर्ने र कलशको माथिल्लो भागमा थाली राखेर थालीमा भगवती गङ्गाजीको प्रतिमालाई स्थापना गर्नुपर्छ। प्रतिमा कुनै पनि प्रतिमा राखेर भावना गर्नुपर्छ। कस्तो किसिमको भावना गर्ने? चतुर्भुजां त्रिनेत्रां च सर्वावयवशोभितं रत्नकुम्भ सीतां भोज वरदा भय सत्कराम। चतुर्भुजां चार भुजा धारण गरिबक्सेको छ भगवती गङ्गाजीले। त्रिनेत्राम तीन नेत्रहरू छन्। त्यसै गरी सर्वावयव शोभितम सम्पूर्ण अङ्ग उपाङ्ग उहाँका अङ्गहरू अत्यन्त सुशोभित छन्। त्यसै गरी रत्नै रत्नले भरिएका कलशहरू दुईटा कलश धारण गरिबक्सेको छ भगवती गङ्गाजीले। त्यसै गरी दुईटा भुजामा उहाँले कमलहरू धारण गरिबक्सिएको छ, अभय मुद्राले युक्त भइबक्सिन्छ। त यस्तो भगवती गङ्गाजीको प्रशान्त मूर्तिको भावना गर्नुपर्दछ र सुवर्णादि पात्रमा जस्तो किसिमको पात्र उपलब्ध हुन्छ त्यस्तो किसिमको पात्रमा राखेर ओम नमः शिवायै नारायण्यै दशहरायै गङ्गायै नमः यस्ता मन्त्रहरूद्वारा षोडशोपचारले पूजा गर्नुपर्दछ र आरती गर्नुपर्छ, स्तुति आदि गर्नुपर्दछ, विभिन्न किसिमका सामग्रीहरू उपचारहरू समर्पण गर्नुपर्दछ भनेर यसरी वर्णन गरिएको छ। र त्यसै दिन यसरी भगवान पशुपतिनाथमा पनि 10 प्रकारका शिवलिङ्गम अर्थात् शिवलिङ्गमा 10वटा बेलपत्र चढाएर 10 प्रकारका पूजनका सामग्रीहरू समर्पण गरेर 10 प्रकारले पूजा गरेर गर्नुपर्दछ भनेर पनि वर्णन गरिएको छ। अथवा 10 प्रकारका फुलहरू चढाएर भगवान पशुपतिनाथको पूजा गर्नुपर्दछ र यसरी पूजा गर्ने र भगवती गङ्गाजीका किनारमा अथवा जहाँ भगवती गङ्गाजीको पूजा गरिएको छ घरैमा पनि जलपात्रमा गरिएको छ भने जलका छेउमा अथवा कुनै नदी तीर्थमा पूजा गरिएको छ भने नदीका तटमा अथवा गङ्गाजीमा पूजा गरिएको छ भने गङ्गाजीका तटमा 10वटा बत्ती बालेर मेरा सारा सम्पूर्ण 10 प्रकारका पापहरू नाश भएर जाउन् भन्ने भावना गरेर यसरी गङ्गाजीको तटमा यसरी 10वटा बत्तीहरू बाल्नु पर्दछ भनेर यसरी वर्णन गरिएको छ। र त्यसै गरी त्यहीँ छेउमै फेरि भगीरथ महाराजको पनि पूजा गर्नुपर्छ, हिमालय पर्वतको पनि पूजा गर्नुपर्दछ भनेर यसरी वर्णन गरिएको छ। र त्यस पछाडि सातु र सक्खर मिसाएर 10वटा गोलीहरू बनाएर गङ्गाजीको जलमा अथवा कुनै पनि जलमा समर्पण गर्नुपर्दछ, चढाउनुपर्छ भनेर यसरी वर्णन गरिएको छ। त्यस्तै प्रकारले त्यही जलमा जहाँ गङ्गाजीको पूजा गरिन्छ त्यही जलमा कछुवाको पूजा गर्नुपर्दछ र त्यसै गरी माछाको पूजा गर्नुपर्छ, भ्यागुताको पूजा गर्नुपर्दछ भनेर यसरी वर्णन गरिएको छ। त कछुवा, माछा, भ्यागुताको प्रतिमा बनाएर जलमा प्रवाहित गरिदिनुपर्छ भनेर यसरी वर्णन गरिएको छ। त्यस पछाडि तिल, जौ, गहुँ आदि जो अन्नहरू हुन्छन् ती 10 प्रकारका अन्नहरू भनिएको छ। 10-10 सेर अथवा 10-10 किलो अथवा 10-10 मुठी बनाएर 10 जना ब्राह्मणलाई दान गर्नुपर्छ भन्ने यस्तो विधान पनि बताइएको छ। यस्ता प्रकारले कसैले दान गर्नुभयो भने त अति उत्तम फल प्राप्त हुन्छ भनेर यसरी वर्णन गरिएको छ। र सकिन्छ भने यो गङ्गा दशहराको जुन महान पर्व रहेको छ प्रतिपदादेखि दशमीसम्म, र त्यति बेला प्रात समयमा सधैँ बिहानै उठ्ने, बिहानै उठेर त्यस पछाडि स्नान गर्ने, गङ्गाजीमै स्नान गरेको भावना गरेर अब त्यस पछाडि गङ्गा दशहरा स्तोत्र रहेको छ, जो 28 श्लोकले युक्त भएको स्तोत्र रहेको छ। त्यो स्तोत्रलाई दैनिक बढाएर प्रतिपदाका दिन एक आवृत्ति गर्ने, एकपटक पाठ गर्ने, द्वितीयका दिन दुईचोटि पाठ गर्ने, तृतीयका दिन तीनचोटि पाठ गर्ने र चौथीका दिन चारचोटि गर्दै गर्दै दशमीका दिन गएर 10 पटक यो पावन स्तोत्रलाई कसैले पाठ गर्नुभयो र एकपटक जीवनमा कुनै पनि एकपटक त्यो व्रतलाई त्यसरी 10 दिनसम्मको व्रतलाई धारण गरेर यो स्तोत्रद्वारा गङ्गाजीलाई आवाहन गर्नुभयो भने, गङ्गाजीलाई उपासना गर्नुभयो भने त साक्षात् उहाँले चाहिँ मोक्ष प्राप्त गर्नुहुन्छ भनेर यसरी वर्णन गरिएको छ शास्त्रमा। यति पावन भगवती गङ्गाजी भइबक्छ। गङ्गाजीका महात्म्यहरू त अनन्त अनन्त महात्म्यहरू छन्। सारा शास्त्रले गङ्गाजीको महात्म्य बताइरहेका छन्। वास्तवमा यो महात्म्य बताएर सम्भव हुँदैन र चाहिँ भगवती गङ्गाजीका यी पूजनका पद्धतिहरू मैले सामान्य रूपमा छोटो रूपमा चर्चा गरेँ। र यसै पावन दिन भक्त कबीरदासको जयन्ती पनि परेको छ र यसै दिन जो भगवान बटुक भैरव भइरहेको हुन्छ, भगवान बटुक भैरवको अत्यन्त पावन जयन्ती पनि यसै दिन रहेको छ। भगवान जो बटुक भैरव हुनुहुन्छ उहाँ सारा अनिष्टलाई हटाउनेवाला देवता हुनुहुन्छ र त्यस्ता बटुक भैरव देवताको पनि यसै दिन यो जयन्ती परेको छ। तसर्थ आउनुहोस् हामी भगवान बटुक भैरवलाई पनि हृदय त नमन गर्दै भगवान बटुक भैरवको यो ध्यान गरौँ। ध्यान गरेर आजको कार्यक्रमलाई हामी विश्राम गरौँ। वन्दे बालं स्फटिकसदृशं कुण्डलोदभासि वक्त्रं दिव्याकल्पैर्नवमणिमयैः किङ्किणीनुपुराढ्यैः दीप्ताकारं विशदवदनं सुप्रसन्नं त्रिनेत्रं हस्ताब्जाभ्यं बटुकमनिशं शूलखड्गं दधानं। वन्दे बालं स्फटिकसदृशं कुण्डलोदभासि वक्त्रं दिव्याकल्पैर्नवमणिमयैः किङ्किणीनुपुराढ्यैः दीप्ताकारं विशदवदनं सुप्रसन्नं त्रिनेत्रं हस्ताब्जाभ्यं बटुकमनिशं शूलखड्गं दधानं। ओम बटुक भैरवाय नमः। त समस्त भक्त महानुभावहरू, उक्त दिन अत्यन्त पावन दिन आएको छ। गङ्गा दशहरा पर्व, महान पर्व, जुन दिन सन्त कबीरदासको जयन्ती पनि, त्यसै गरी बटुक भैरव भगवानको जयन्ती पनि। बटुक भैरव भगवानले सबैमा कृपा वर्षा गरिराखी बक्सियोस्, यो सबैमा यो कामना गर्दै त यो पावन पर्वका दिनमा हाम्रो परम्परामा रहिआएको यो फुलको दल राख्ने दिन पनि भनेर भनिन्छ गङ्गा दशहरालाई। त्यो दिन फुलका दलहरू राखेर ती फुलहरूबाट फुलेका फुलद्वारा भगवानको सेवा गर्ने चाहनाका साथमा सबैले फुलको दलहरू पनि राखेर यो पर्वलाई गङ्गा स्नान गरेर अथवा तीर्थमा गएर स्नान गरेर र बताइएका वस्तुहरू दान आदि गरेर कसैलाई समर्पण गरेर यो पर्वलाई मनाउँ। सबैमा सद्विचार आइरहोस्, यो शुभकामना व्यक्त गर्दै अब म यहाँहरू समक्षमा बिदा हुन चाहन्छु। पछाडि फेरि अर्को हाम्रो यो सनातन धर्मका यस्ता विभिन्न कुराहरू लिएर जानकारीका साथमा म उपस्थित हुनेछु। तबसम्मका लागि बिदा दिनुहोस्। सबैमा जय श्री राधे, जय श्री राधे, जय श्री राधे। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् जनः। हरि ओम तत्सत्, ओम तत्सत्, ओम तत्सत्।